नमस्कार आदरणीय दर्शकवृन्द, आज यस कार्यक्रममा मैले विशेष व्यक्तित्वसँग म उपस्थित भइसकेको छु र उहाँ हुनुहुन्छ जंग सुनुवार र उहाँ सुनुवार पूर्व सुनुवार सेवा समाजका पूर्व अध्यक्ष र अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ भने अहिले जननिर्वाचित सदस्य पनि हुनुहुन्छ। र आज हामी उहाँसँग विशेष गरी किराँत इतिहास र किराँतहरू के हुन् र किराँतले यो जातिहरूले कुन धर्म लेख्नुपर्छ, जस्तै राई, लिम्बू, सुनुवार अनि याक्खा छुम्मा विभिन्न किराँतभित्र पर्ने जातिहरूले चाहिँ कुन धर्म लेख्नुपर्छ भनेर हामी उहाँसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। र अब भने म उहाँलाई विशेष यो छलफलमाथि म भलाकुसारी गर्न गइरहेको छु। जंग सर, तपाईँ त सुनुवार सेवा समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ अनि अहिले त झन् तपाईँ त समाजसेवी जनप्रतिनिधि पनि हुनुहुन्छ, जे सदस्यमा निर्वाचित हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ त यो राई, लिम्बू, सुनुवारहरूले चाहिँ अब आउने 78को जनगणनामा चाहिँ धर्म चाहिँ के लेख्नुपर्छ जस्तो लाग्छ?
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने समग्र यो रेडियो सुनेर अथवा हेरेर तपाईँको अहिले जति पनि अब हामीलाई वाच गरिरहनु भएको छ, यहाँ सर्वप्रथम त म सबैलाई के भन्न चाहन्छु भने हामी अरू केही नभएर हामी किराँती हौँ। यो किराँतको इतिहास हिजोको मात्रै होइन र किराँतको इतिहास भनेको आजभन्दा धेरै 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 वर्ष अगाडिको एउटा इतिहास हामीले ज्वलन्त पाइरहेछौँ, हामीले इतिहास पढिरहेछौँ, अध्ययन गरिरहेछौँ है। त्यसले गर्दाखेरि यो अहिले म यता कता सुन्छु, तपाईँको हाम्रो आफ्नै किराँती साथीहरूले आफ्नो किराँत धर्मलाई बिर्सिँदै अन्यत्र धर्मलाई अँगालेको पाइरहेछु। तर म के भन्न चाहन्छु भने यही सन्देश के दिन चाहन्छु भने कम्तीमा पनि ठिक छ, हामीले हाम्रो धर्मलाई आत्मसात गर्न सके पनि, हामीले हाम्रो धर्म अनुसार हामीले कुनै पनि संस्कार गर्न नसके पनि कम्तीमा पनि हिजो हामीले 58 हुँदै 58को जनगणनामा धेरै मान्छेहरू अल्मलिएका थिए। त्यसमा हाम्रो तपाईँको अत्यधिक किराँतीहरू हुँदाहुँदै पनि हामी किराँतीहरू ओझेलमा परेका छौँ। हाम्रो धर्म ओझेलमा परे, हाम्रो पपुलेसन, हाम्रो जनसङ्ख्या जुन जति हुनुपर्ने हो त्यो ओझेलमा पर्यो। तर अब यो 2078मा हुँदैछ यो जनगणना, राष्ट्रिय जनगणना, यसमा चाहिँ म सम्पूर्ण राई, लिम्बू, सुनुवार, यो जति पनि हामी किराँतीहरू छौँ, याक्खा छुम्माहरू है, सबैले अन्यत्र धर्म कुनै पनि नलेखिकन हामीले किराँत धर्म नै लेख्नुपर्छ हाम्रो त्यो किराँत धर्मको मलमा भन्ने म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
हजुर। जस्तै यो हामीले आह्वान गरिराखेका छौँ नि, जस्तै हाम्रो धर्मको महलमा चाहिँ किराँत लेख्नुपर्छ भनेर होइन, वास्तविक त यो धर्मको महलमा चाहिँ किराँतै लेख्नुपर्छ र अरू लेख्नु हुँदैन भन्ने पनि यसको केही विशेषता कारणहरू छ कि छैन?
हजुर होइन, अब हामी सम्भवतः सबै कुरो यो अब संसारमा के भन्छ भन्दै जाति जाति रहेपछि तपाईँको आफ्नो पहिचान खुलाउनलाई धर्म अनिवार्य छ। जब आफ्नो पहिचानै नाम मेटान भएर गयो भने भोलि अस्तित्वविहीन भएर मानव एउटा बाँच्नु परेको खण्डमा कति शास्ति होला हेर्नुहोस्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आफ्नो जाति सँगसँगै आफ्नो पहिचान झल्काउने भने आफ्नो धर्म के हो त, त्यो अङ्गीकार गर्न हामीले हुँदैन हेर्नुहोस्। त्यसलाई चाहिँ हामीले आत्मसात गरेर जानैपर्छ। यसलाई चाहिँ हामीले चाहिँ बाइपास गरेर गयौँ भने हामी हाम्रो अस्तित्वबाट त हामी लखेट्यौँ लखेट्यौँ, हामी पहिचानबाट पनि हामी लखेटिने एउटा समान हुन्छ। त्यसले गर्दाखेरि सबै कुरो बचाउने हो भने हामी किराँतीहरूले नभुलिकन हामीले किराँती हुनुको एउटा गर्वको साथ हामीले धर्मको मलमा अन्यत्र नलेखिकन किराँती लेख्नुपर्छ भन्ने मान्यता, किराँती लेख्नुपर्छ भन्ने कुरा।
किराँत लेख्नुपर्छ। तर तपाईँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ, अब एउटा सुनुवार भएको हैसियतले, एउटा आदिवासी जनजातिको छोरो भएको हैसियतले तपाईँ लिम्बू समाजमा बस्नु भएको छ होइन, तर कतिपय हाम्रो लिम्बूहरू विद्वानहरूले चाहिँ हामी किराँतै होइनौँ पनि भन्ने गर्छन्, उहाँहरू के जस्तो लाग्छ यो शब्दमा?
हजुर, यो चाहिँ मलाई के लाग्छ भने साथीहरू यथार्थमा आएर बग्नु हुँदैन हेर्नुहोस्। आफ्नो स्टार्टिङ पोइन्ट सुरुवात कहाँ त? अहिले मैले कता यता कता सुनिरहेको छु यो किराँत धर्मभित्र पनि अब विशेष गरेर हाम्रो लिम्बू जातिभित्र चाहिँ एक खालको विवाद चुलिएर आइरहेछ हेर्नुहोस्। त्यहाँ कता म सुन्दैछु किराँत धर्म चाहिँ होइन, हाम्रो चाहिँ युमा धर्म भनेको पनि सुन्छु। युमा भनेको त मलाई लाग्छ बोजू हो है।
बोजू एउटा देवीको रूप,
अब देवीको रूपमा आएको बोजू भनेपछि अब बोजूको पनि त धर्म होला नि त होइन। तर बोजूले मान्ने पनि धर्म चाहिँ के हो भन्दा चाहिँ किराँत जस्तो लाग्छ।
त्यो बोजूको पनि धर्म।
यो किराँत भनेको मैले अघि पनि भनेको छु, यो अहिले हामीले किराँत भनेर नामाकरण गरेको होइन। यो कति हजार वर्ष अगाडिदेखि तपाईँको यो स्थापित भएको यो धर्म हो। त्यसले गर्दाखेरि यो किराँत धर्ममा मलाई लाग्छ यो विश्वकै सबैभन्दा पुरानो धर्ममा पर्न जान्छ।
पर्न जान्छ।
त्यसले गर्दाखेरि हामीले यहाँ अहिले अलमल्ली हुँदैन। यहाँ साथीहरूको विवाद चुलिरहेको देख्दैछु। लिम्बू जातिभित्रै तपाईँको हामी चाहिँ किराँत होइन, हामी चाहिँ युमा भनेको मैले सुनेको छु। तर त्यसरी आफ्नो धर्मलाई बिक्री गर्नु हुँदैन। मेरो भने आफ्नो धर्मलाई हामीले विवादमा मुछ्याउनु हुँदैन। त्यसले गर्दाखेरि हामीले सक्छौँ भने यो तुरन्तै यो अहिले यो जुन एउटा यो विवादले एउटा माथि चुलिरहेछ, यो विवादलाई अहिले नै हामीले म्यानेज गर्नुपर्छ।
हजुर।
होइन भने यसले हामीलाई नै फेरि घाटा छ। हेर्नुहोस्, हिजो हामीले चाहिँ त्यही 58 जनगणनामा हामीले चाहिँ आफू हामीले किराँती हुँ भन्नु हामीले चाहिँ निर्धक साथ भन्न नसक्दाखेरि हाम्रो पपुलेसन कहाँ घटेर कहाँ पुग्यो। अब आज आएर अलिकति हामीले चाहिँ जमर्को गरिरहेछौँ, बल गरिरहेछौँ। यो अवस्थामा आइपुग्दाखेरि किराँत धर्मको सङ्ख्या पपुलेसन निकै माथि पुगेको मैले बुझिरहेको छु। फेरि आज आएर अब यहाँ विवाद ल्याएर किराँत धर्म चाहिँ हाम्रो होइन है भनेर लिम्बू साथीहरू अर्थात् लिम्बू जातिको केही साथीहरूले चाहिँ यसरी यसलाई चाहिँ प्रचारबाजी गर्ने हो भने घाटा कसलाई छ भन्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो त्यो नभनिकन हामी सम्पूर्ण राई, लिम्बू, सुनुवार, याखा, चुम्मार सबैले चाहिँ हाम्रो धर्मको मलमा किराँतै हो भनेर हामीले लेख्नु सिवाय अरू मैले के पनि देख्दिनँ।
त्यसो गर्दाखेरि हाम्रो सङ्ख्या पनि बढेर आउँछ होइन।
सङ्ख्या बढ्छ भोलि गएर।
तर यो जति पनि हाम्रो लिम्बू समाजमा भएको तपाईँले पनि हेरिरहनु भएको रहेछ, अहिले सञ्जालबन्दी विभिन्न ठाउँमा विवाद भइरहेको छ, कसैले युमा धर्म थेवा धर्म भनेर लेखिरहेका छन् होइन।
हजुर हजुर हजुर।
तर यो हाम्रो जति पनि यो किराँत भन्ने शब्द छ नि, यो किराँत भन्ने शब्द चाहिँ हाम्रो शब्द होइन, हाम्रो मुन्धुमी शब्दहरू होइन नि, यिनीहरूले चाहिँ दोस्रो समाजले दिएको शब्द, हामी किन यसलाई ग्रहण गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ अलिकति चाहिँ यो शब्दलाई आपत्ति पनि जनाइरहेका छन्। तर फेरि उहाँहरूले चाहिँ फेरि किराँत इतिहास पनि लेखिरहेका छन्। यो किराँत इतिहासको र यो उहाँहरूको लेखाइको विषयमा कसरी विश्लेषण गर्नुहुन्छ तपाईँहरू?
अब मैले भने नि बोलै एकतिर गरे अर्कोतिर, वास्तवमा त्यो सबै कुरो बुझ्दाखेरि नि तपाईँको दाम्लो त तपाईँको जति हात लामो बाटे पनि त्यो पछ्यौटो र गाँठो त एउटै हुन्छ नि है, एउटै हुन्छ गाँठो भनेपछि यो जसले जसरी व्याख्या गरे पनि किराँत धर्म किराँतै हो, यो अरू धर्मै हुन सक्दैन।
एउटै हो।
हेर्नुहोस् है, त्यसले गर्दा यहाँ जतिसुकै साथीहरूले यो त्यो भनेर यसलाई खण्डन गरे पनि म चाहिँ के भन्छु भने आज त्यो एउटा भनेको छ नि त, कामले काम सिकाउँछ भने जस्तै साथीहरू अब अलिकति अब सिक्दै गए, यसलाई बुझ्दै गए है। अब यसलाई साथीहरूले म के लाग्छ भने हुन त अन्यथा कुनै पनि कुरो अर्थ नलागोस् है, म चाहिँ के भन्छु भने यो साथीहरूले यसलाई गलत प्रचारबाजी गर्नै हुँदैन। हेर्नुहोस्, यो अहिले जे भइरहेछ नि, यो माथि यसले एउटा विवाद चुलिएर गइरहेको भए पनि यसलाई स्टप गर्न सकेन भने भविष्यमा गएर हेर्दै जानुहोस्। म अहिले यहीँबाट म के भनिरहेको छु भने यदि यो कुरो यदि स्टप नहुने हो, यो विवाद यसलाई चाहिँ अहिले यहीँ समाप्त नहुने हो भने कालान्तरमा गएर तपाईँ हामीलाई एउटा ठुलो यसले असर पार्छ। किनभने हिजोसम्म त्यही साथीहरू उहाँहरू नै किराँत धर्म भनेर जोड तपाईँको चाहिँ नाराबाजी प्रचारबाजी गर्दै हिँड्ने, अनि आज चाहिँ अब कहाँबाट के बुझ्नुभयो उहाँहरूले, अब के बुझेर चाहिँ आज युमा पो हाम्रो धर्म त किराँत होइन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। यो मैले बुझिरहेको छुइनँ। साँच्चै भन्यो भने तपाईँको हामीले पहिले एउटा बुढापाकाको भने चाहिँ 9 लाख किराँती भन्थे है, 9 लाख किराँती भनेको त यहाँ सबै पर्छौँ हामी।
सबै
हेर्नुहोस्, त्यसले गर्दाखेरि सबै अटाएको छौँ। हिजोको तपाईँको यो नेपाल एकीकरणभन्दा अगाडिको इतिहास हो यो, विश्वको तपाईँको अत्यधिक पुरानो एउटा इतिहास बोकेको छ यो धर्मले। हेर्नुहोस्, त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, आज साथीहरू केही साथीहरू अब धेरै विद्वान भएर आएर यो कुरोको अहिले चाहिँ व्याख्या गर्दैछन् कि बुझेर गर्दैछन् कि नबुझेर गर्दैछन् कि, वास्तवमा यथार्थमा पुग्नुपर्छ यो कुरो। यदि विवादमा ल्याउने यथार्थमा पुगेर उहाँहरूले चाहिँ भोलि गएर यसको प्रुफ दिन सक्नुहुन्छ कि हुन्न त? यो मेन हो जड कुरो। यदि हिजो चाहिँ त्यही साथीहरूले चाहिँ किराँत धर्मलाई अँगालेर आउने, आज त्यही धर्म चाहिँ हाम्रो यो होइन भनेर चाहिँ बाइपास गरेर जाने भने भोलि गएर मैले भन्दैछु नि, यसले एउटा इतिहासमा ठुलो दुर्घटना निम्त्याउँछ। हेर्नुहोस्,
तपाईँ बोल्दै गर्दा पनि जस्तै मैले पनि धेरै विद्वानहरूले सोधिरहेको छु, जस्तै हिजो हामीले सबै मिलेर किराँत धर्म लेख्दा लेख्दै आज बिचमा युमा भनेर आयो। यो युमा भन्नु नै कुनै दोस्रो समाजको चलखेल छ र यो एकतालाई चाहिँ अनेकतामा फुटाउने कोसिसमा छ भन्ने पनि विश्लेषण गरेका छ। तपाईँको विश्लेषण के लाग्छ यो?
100% जुन तपाईँले भन्नुभएको छ यो 100% हेर्नुहोस्। अब हामी अहिले सुनार राई याखा चुम्माहरूले पनि किराँती भनेर त अँगालिरहेछौँ नि। युमा भनेको त अब लिम्बू भाषाबाट हो।
हो राई,
हेर्नुहोस्, लिम्बू भाषाबाट तपाईँको चाहिँ बोजू भन्छ है, महारानी भन्छ नि त है।
हजुर हजुर, महारानी,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब हामी राई सुनुवार याखा सुम्मा सबैले चाहिँ यो किराँत धर्म नै भनेर अँगाल्दै आएकोमा अब तपाईँले भने जस्तै यहाँ केही साथीहरूले यो एउटा भनाइ छ नि त राज्यको फुटाउ र शासन गर, यसैमा पो कतै बौद्धिक एउटा विद्वान साथीहरू अल्मलेको त होइनन्? प्रश्न छ यहाँ हेर्नुहोस्। हाम्रो विद्वान बनाउँदा साथीहरूलाई बा कसैले खेलाउँदै पो छैनन् हेर्नुहोस्। त्यसैले गर्दाखेरि सचेत रहनुहोस् साथीहरू भन्न चाहन्छु म उहाँहरूलाई। जति पनि हामीभन्दा धेरै विद्वान होला, पक्कै पनि उहाँहरूले केही बुझेर यो कुरो गरेको होला है, तर यो कुरोको प्रचारबाजी गर्दै गर्दाखेरि भोलि गएर किराँत धर्म साँच्चै चाहिँ यो तपाईँको चाहिँ एक खालको उथल पुथल आउँछ भने यहाँनिर भोलि गएर एउटा ठुलो विद्रोह पनि हुन सक्छ। त्यसले गर्दाखेरि हामी त अहिले आँखा चिम्लेर हामी किराँती हौँ भन्नु हामीलाई गर्व छ। हेर्नुहोस्, अब हामी राई सुनुवार याखा सुनुवारले फेरि हामी युमा भनेर कसरी भन्ने? हामी भन्न सक्दैनौँ। हामी किराँत 9 लाख किराँतीभित्र हामी पर्छौँ। हामी किराँतको सन्तान हो, हामी हाम्रो धर्म किराँत हो र हामीले सम्पूर्णले यो जातिको यो के धर्मको मलभित्र हामीले चाहिँ अनिवार्य किराँतै लेख्नुपर्छ भनेर म यही सन्देश म प्रवाह गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।